स्कुल जाँदैछु साथीहरू। अरू बेला चाहिँ मेरो साइड साइडमा बडीगार्डहरू। अनि गर्मी पनि यति साह्रो बढेको छ नि साथीहरू, आम्मामा, कुरा नगर, पसिनाले निथ्रुक्कै भइसकेको हुन्छ, त्यस्तो गर्मी हुन्छ। अझ छाता ओढेर एकजना मात्रै हुन्छ घर जाने बेला चाहिँ, आउने बेला चाहिँ भयो भने टन्नै हुन्छ। अनि ऊ पनि अब त 2-4 दिन पछाडि उयो मैले बिच बाटो छ फुलको बेना राख्नु लगाएको हो कि सयपत्री फुलको कति थोरै राख्नु भएछ हौ मम्मीले पनि। यो चाहिँ घाँटी नै ख्यास ख्यास आवाज नै कस्तो। पानी पर्दाखेरि खनेर मकै हालेको थिएँ। अनि यहाँनिर सब फ्यापुला साथीहरू, welcome and welcome back to my YouTube channel. तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ र फेरि पनि नयाँ दिन र नयाँ भ्लगको साथमा म उपस्थित भइसकेको छु। मलाई चाहिँ एकदम ठिक छ र तपाईँहरूलाई पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आजको यो न्यू डे न्यू भ्लग सुरु भइसकेको छ साथीहरू। हिँड्दा हिँड्दा त गाह्रो हुँदो रहेछ हौ। अनि त्यसमाथि झन् खै अस्ति यो मकै गोड्दाखेरि बतास लागिरहेको थियो, धुलो पनि उडिरहेको थियो क्या, अनि त्यसैले गर्दाखेरि होला घाँटी ठ्याप्पै भइरहेछ, यस बोल्न सक्ने चाहिँ भइरहेछ, घाँटी दुखिरहेछ। अनि आवाज नै कस्तो कस्तो आफूलाई नै कस्तो लागिरहेछ क्या। तर अरू चाहिँ सबै कुरा फिट एन्ड फाइन छ साथीहरू होइन, त्यो अलिकति घाँटी दुखेको मात्रै हो, त्यो पनि केही दिनमा निको भइहाल्छ। अनि म चाहिँ स्कुल जाँदैछु साथीहरू। अरू बेला चाहिँ मेरो साइड साइडमा बडीगार्डहरू हुन्थ्यो भने आज छैन कोही पनि, एक्लै छु। एक हप्ता हो कि 2 हप्ता हुन लाग्यो क्यारे एक्लै भएको। किन भन्दाखेरि चाहिँ अब 9 र 10 को स्टुडेन्टहरू, एकजना 9 को एकजना 10 को छ मसँग जाने साथीमा चाहिँ। अनि उनीहरूको चाहिँ मर्निङमा ट्युसन चलिरहेछ। अनि अरू सानो बच्चाहरू पनि हुन्थ्यो, त्यो सानो बच्चाहरू चाहिँ बोर्डिङको बस आउँछ कि यहाँ 8:30 बजे, अनि त्यही बसमा जाने गरेको छ। त्यही भएर म चाहिँ एक्लै भएको छु। अनि गर्मी पनि यति साह्रो बढेको छ नि साथीहरू, आम्मामा, कुरा नगर। आज 3-4 दिन भयो गर्मी बढेको, अचम्म लाग्छ मलाई त गर्मी बढेको देख्दा पनि। म 10 मिनट 15 मिनट हिँडेर स्कुल पुग्छु, त्यति हिँड्दाखेरि पसिनाले निथ्रुक्कै भइसकेको हुन्छ, त्यस्तो गर्मी हुन्छ, अझ छाता ओढेर हिँड्दा पनि। अनि के गर्नु त हो। अनि आज चाहिँ फेरि नेपाल बन्द भने पनि सुनेको छु, गाडीहरू आजदेखि बन्द, आज 19 गते होइन, गाडीहरू पनि आजदेखि बन्द भनेको छ। अनि बिहान अभिभावकहरूले पनि फोन गरिराख्नु भएको थियो क्या, आज स्कुल बिदा हो कि होइन भनेर। तर मलाई त केही पनि नोटिस आएको थिएन, मैले त बिदा छैन भन्दै साथीहरू। त्यही भएर म पनि स्कुल जाँदैछु। अनि उता भक्तपुरबाट अनि बनेपाबाट आउने टिचरहरू चाहिँ आउनुहुन्छ या आउनुहुन्न त्यो मलाई थाहा भएन, तर म चाहिँ जाँदैछु। स्कुल गएपछि थाहा हुन्छ साथीहरू बिदा छ कि छैन भन्ने कुरा चाहिँ। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। गाह्रो हुँदो रहेछ हौ, घाँटी दुखिरहेछ। अनि तर आउनुहुन्छ होला, प्रायः जसोको बाइकहरू रहेको छ नि त वहाँदेखि आउने टिचरहरूको, 2-3 जनाको चाहिँ छैन। मलाई लाग्छ कि आउनुहुन्छ, तर त्यो कुरा थाहा पाउनको लागि चाहिँ भरे म फर्किँदाखेरि भन्नेछु होइन। स्कुलमा चाहिँ म भिडियो बनाउँदिनँ, त्यही भएर फर्किँदाखेरि म भन्छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। रोडै रोड हिँडिरहेको छु तर पनि यस्तो गाह्रो भइरहेछ। अनि भिडियो आफूले हेरेपछि सेयर पनि गरिदिनु न साथीहरू, सेयर गरिदिनु। मेरो भिडियोमा भ्युज नै पुगेन, अनि कसरी हुन्छ त भ्युज नपुगेपछि, भ्युज त आउनु पऱ्यो नि होइन। त्यही भएर भिडियोलाई सेयर गरिदिनु होला सबैजनाले। अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला र लाइक गर्नुभएको छैन भने लाइक पनि गरिदिनु र भिडियो कस्तो लाग्यो भनेर अन्तिमसम्म हेरेर कमेन्ट पनि गरिदिनु होला है त। अनि अब हामी चाहिँ भरे भेटौँला, म स्कुलबाट फर्किँदाखेरि भेटौँला है त। फाइनली साथीहरू, म घर जाँदैछु। यहाँ छ मेरो साथी, घर जाने साथी। एकजना मात्रै हुन्छ घर जाने बेला चाहिँ, आउने बेला चाहिँ भयो भने टन्नै हुन्छ। अनि के भन्नु आएको थियो बिर्स्यो। आज चाहिँ टिचरहरू एब्सेन्ट हुनुहुन्छ र भन्ने लागेको थियो, तर हुनु भएन, किनकि अरू टिचरहरूको बाइक थियो, बाइकमा चढेर आउनु भएको रहेछ सबैजना। अनि स्कुल पनि बन्द भएन। तर खोइ अभिभावकहरूले चाहिँ मलाई बिहान बिहानै फोन गरेर किन बन्द छ कि छैन भनेर सोध्नु भयो। त्यो कुरा मैले बुझ्न नसकेको। अनि अब म घर जाँदैछु, छुट्टी भयो। अनि अरू के भन्ने त, के भन्नै आएन। अनि ऊ पनि अब त 2-4 दिन पछाडि उयो मलाई बिच बाटोसम्म मात्र साथी हुन्छ, त्यहाँदेखि उता त म एक्लै जानुपर्ने हुन्छ। अहिले 2-4 दिनसम्म चाहिँ उता परेसम्म जान्छु, अनि त्यस पछाडि 2-4 दिन पछाडि चाहिँ ऊ यतै सर्ने, उसको घर यतापट्टि बनाएको छ नयाँ घर, ऊ यतै सर्ने, म एक्लै हुन्छु। अनि त्यसपछि बिहान स्कुल जाँदा नि एक्लै, घर जाँदा नि एक्लै। म चाहिँ घर आएर अनि ड्रेसहरू चेन्ज गरिसकेँ साथीहरू, होइन। अनि अब म चाहिँ के गर्न लागेको भन्दाखेरि यहाँ फुलको बेर्ना राख्न लागेको हो कि, सयपत्री फुलको। यहाँ रहेको छ फुल, यहाँ रहेको छ फुल। यो फुल छडाउने अनि त्यसपछि यसको बेर्ना राख्ने। अब म चाहिँ फुल छडाउँछु होइन साथीहरू, अनि त्यसपछि बल्ल यसको के भन्छ बेर्ना राख्ने हो कि के हो। कति थोरै राख्नु भएछ हौ मम्मीले पनि। यो चाहिँ हामी चाहिँ यसरी छडाएर मात्रै यो सबै च्यात्ने, अनि त्यसपछि मात्रै फुलको बेर्ना राख्ने काम गर्छौँ। खोइ घरमा त मम्मी पनि देखिनँ मैले, बाबा पनि देखिनँ, कहाँ जानुभयो? मैले चाहिँ हिजै राख्न खोजिरहेको थिएँ, यो भेटिनँ क्या, मम्मीले कता राख्नु भएको थियो। अनि पछि फेरि मम्मीले म आएर घाँस काट्न जानुभएको रहेछ मम्मी, अनि म आएर खोजिदिन्छु भन्नुभएको थियो, तर हिजो खोजिदिनु भएन। अनि त्यतैतिर छ होला खोज न भन्नुभएको थियो, अनि अहिले खोजेको भेटेँ। अनि त्यही भएर यो अब राख्नु पर्यो तिहारको लागि, त्यो त तपाईँहरूलाई थाहा छँदैछ। अनि कत्रो यो मसिनो खालको चाहिँ राख्नु भएको हो कि के हो? मम्मीले राख्नु भएको थियो कि यो माला नै, ढोकामा लगाएको माला निकालेर राख्नु भएको हो मम्मीले। अनि आज चाहिँ के अरे बाबाले हिजो बहिनीलाई आज बोलाऊ भन्दै हुनुहुन्थ्यो, हिजो फोन गरेर बोलाएको बहिनीलाई। अनि बिहान त आएको थिएन, कल पनि गरेन आउँछु आउँदिनँ भनेर। अनि मैले त अहिले आयो होला भनेर मक्खै पर्दै आएको कि, म त स्कुलबाट मक्ख पर्दै आइरहेको त। अनि कहाँ मान्छे आउनु त छैन, आएकै छैन। कमसेकम आउँछु आउँदिनँ, आउनु पाएन भनेर एकपल्ट फोन त गर्नु पर्थ्यो, त्यो पनि छैन। के गर्नु र हौ। मैले घाँटी दुखेर केही बोल्नै मन लागिरहेको छैन। घाँटी नै ख्यास ख्यास, आवाज नै कस्तो क्लियर आवाज आएको छैन क्या, के अड्क्याएको जस्तो आवाज आइरहेछ। आफूले सुन्दा पनि त्यस्तो लागिरहेछ, झन् भिडियोमा कस्तो होला, आफूले सुन्दा पनि भर भर आवाज आउँछ कि त्यो थर्केको जस्तो। घाँटी दुखेर उल्खा उल्खा।
अनि मैले मखमली फुल चाहिँ हिजो हो कि अस्ति, हिजो बिहान राखेको हो, हिजो बिहान राखेको मखमली फुल चाहिँ त्यहाँ उता पर किचनमा थियो क्या। मखमली फुलको चाहिँ मैले राखिसकेँ, यो सयपत्रीको चाहिँ बाँकी थियो। मम्मीले चाहिँ अहिले नराख्नु भन्दै हुनुहुन्थ्यो, तर मैले चाहिँ राख्न लागेको, किनकि यसपालि दसैँ तिहार अलिक चाँडै छ जस्तो लाग्छ मलाई, तैपनि ढिला भइसक्यो जस्तो लागिसक्यो मलाई। मैले टिकटक भिडियोमा देखेको थिएँ, अरूले राखिसकेको थियो, तर मैले पनि सोचिरहेको थिएँ राख्नुपर्ने भनेर, तर कहिले राख्ने, कहिले कहिले रातिर राख्ने भनेर चाहिँ सोचेको थिएन, तर टिकटक भिडियोमा चाहिँ देखेको थिएँ। त्यसपछि मान्छेहरूले चाहिँ राखिसकेको रहेछ, त्यही भएर मैले पनि राख्न लागेको। धागो पनि कुहिएछ हौ साथीहरू, चुडिन्छ है यसरी। अब यो चाहिँ के काम होइन साथीहरू, यो फालिदिने। सक्यो जम्मै, यति चाहिँ राख्नु भएको रहेछ मम्मीले। भयो साथीहरू, कति भयो भन्दाखेरि यति भयो, यति, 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 यति भएको छ। अब म चाहिँ यसलाई बेर्ना राख्न हिँडेको साथीहरू, कोदालो बोकेर यहाँनिर। अनि साथीहरू, मैले फुलको बेर्ना राख्न आएको चाहिँ यसमा हो। यसमा चाहिँ कस्तो थियो भने यस्तै बाँझो थियो कि, अनि त्यो बाँझो खनेर अस्ति नै पानी पर्दाखेरि खनेर मकै हालेको थिएँ। अनि यहाँनिर कुखुराहरू सबै आएर मकै छैन। तपाईँहरूले देख्नु भएको छ यहाँ मकैको बोट, यहाँनिर एउटा रहेको छ, अनि त्यसपछि छैन। के गर्नु त अनि? त्यत्रो बाँझो खनेर मकै हालेको केही अर्थै छैन त, होइन? अनि म चाहिँ यसमा यो चाहिँ लट्टे, रातो लट्टेको साग हो कि, अब के गर्नु त यसलाई? फुलको बेर्ना राख्ने ठाउँ अन्त छैन, यहीँ राख्नु पर्यो। अनि यो मलाई त्यो के अरे एउटा मिसले दिनुभएको थियो, त्यो ल्याएर छरिदिएको थिएँ, साग खान हुन्छ अरे भनेर, तर उम्रेछ। यो ठुलो भएपछि खाने हो कि यत्रोमै खाने हो, त्यो कुरा चाहिँ थाहा भएन। त्यही भएर म चाहिँ यो सबै भाताभुङ्ग पारेर फुल छर्न लागेको साथीहरू, फुलको बेर्ना राख्न लागेको। यहीँ माथि छरौँ होइन, अनि त्यसपछि खनौँ यसो गरेर। के गर्नु त होइन अब, अनि खनौँ, त्यसपछि हुन्छ। कुनै कुनै त गुच्छा गुच्छा नै बसेछ हो, फुस्केन रहेछ, फुस्केन रहेछ, पुग्दैन क्या हो। ल साथीहरू, मैले छरिसकेँ, अब म खन्छु है त। तर खन्नको लागि चाहिँ म भिडियो अलिकति थोरै भिडियो बनाऊँ न, खनेको पनि के छ र होइन? होइन, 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 देखिन्छ कि देखिँदैन भन्ने मात्रै हो, देख्यो भने भइहाल्यो नि। ल चाहिँ अब पहिला नै खनेर माथि माथि छरिदिनु मात्र पर्ने हो। हजुर, यहाँ थान्बा अरे? ए। खाराम। ए, योनान सार्ला का? मगाइ नाङ्री? ताबु गई। चुरी, चुरी हानी क्याङ थान्बा बुरी? चुरी नन मुबा झागा। ज्यबा त मुला हाइसा नग्लारी आरे। चुरी नन मागा युर्नु जो नागासी यखरी नाथानी क्या।
अनि यो फुलको बेर्ना चाहिँ पहिला खनेर राख्नुपर्ने हो, खनेर माथि माथि छरेर अलिअलि पुरिदिनु पर्ने। मलाई चाहिँ अब यो होस् यतिकै भनेर यतिकै खनिदिएको। अनि अर्को चाहिँ यहाँनिर मकै छ कि यो मल पल्टाएको ठाउँ तपाईँहरूलाई थाहा छ नै होला। मैले मल पल्टाएको भिडियो पनि हालेको थिएँ। अनि यहाँ चाहिँ मकै यत्रो यत्रो भएको छ। अघि फुलको बेर्ना राख्ने ठाउँमा चाहिँ मकै छैन एउटा पनि। यो गोड्न लगाएकोमा चाहिँ यहाँ र त्यहाँ चाहिँ मैले सँगै छरेको, यहाँ चाहिँ मकै छ, त्यहाँ छैन। अनि के गर्नु त होइन, कुखुराले सबै खाइदिएर। यहाँ चाहिँ रायोको सागहरू उम्रेको छ साथीहरू, यता पनि रहेको छ। अब म यो मकै गोड्छु, यति सकाउँछु, अनि त्यस पछाडि घरको अन्य कामहरू गर्छु है त।